जय मसीह, मेरो नाम रुद्र पौडेल। म गत 19 वर्षदेखि अस्ट्रेलियामा बस्दै आएको छु। मेरो जन्मस्थान भनेको पर्वत जिल्ला हो। अनि म नेपालमा एउटा हिन्दू परिवार अनि मेरो परिवारको प्रायः जसो सबैजना पण्डित हुनुहुन्थ्यो, त्यसमा जन्मेको हुँ र हिन्दू धर्मग्रन्थ सम्बन्धी निकै राम्रो ज्ञान छ मलाई। अनि अहिले आएर मैले परमेश्वर येशू ख्रीष्टलाई पाएको छु र मेरो जीवन परिवर्तन भएको छ।
कस्तो अवस्थामा तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवन अर्पण गर्नुभयो?
म जब नेपाल छोडेँ 1999मा, नेपालको राजनीतिक अवस्था र त्यहाँको हरेक परिस्थितिले गर्दा बाध्य भएर नेपाल छोडेको थिएँ र मलाई नेपाल फर्किने कुनै पनि इच्छा थिएन। जब म अस्ट्रेलियामा गएँ, एउटा आइएनजिओ जसले नेपालमा आजभन्दा 65 वर्ष अगाडिबाट सेवा गर्दै आएको छ, तिनीहरूको प्रोग्राममा जाने एउटा सौभाग्य मिल्यो। जब त्यहाँ गएर मैले त्यो प्रोग्राममा हेर्दै थिएँ, अस्ट्रेलियामा जन्मेको हुर्केको त्यो मानिसहरू जो डक्टर, इन्जिनियरहरू अनि स्पेसलिस्टहरू नेपालको दुर्गम जिल्लाहरू जुम्ला, हुम्ला, रोल्पा, मुगु, नेपालगञ्ज जस्तो ठाउँहरूमा गएर सेवा गरेको देखेर मलाई एकदमै अचम्म लाग्यो। किनकि हामी नेपालमै जन्मेर हुर्केर वर्षौँ त्यहाँ बसेर पनि फेरि नेपालमा फर्केर गएर बस्न मन लाग्दैन, तर उनीहरूले नेपालमा गएर सेवा गरेको देखेर म एकदमै अचम्म परेँ। र एकजना भोलिन्टियरलाई मैले सोधेको थिएँ, तपाईँहरू यस्तो शिक्षित मान्छेहरू यति धेरै पैसा कमाउन सक्नुहुन्छ, यहाँ यत्रो धेरै डिमान्ड छ तपाईँहरूको, तर नेपाल किन जानुहुन्छ, नेपाल के को लागि जानुहुन्छ भनेर सोद्धा उहाँले भन्नुभयो परमेश्वरको प्रेमको खातिर, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र परमेश्वरले हामीलाई यही सिकाउनुहुन्छ, गरिब दुखी र विधवाहरूको सेवा गर भनेर। त्यही परमेश्वरको वचनलाई पालन गर्दै हामी नेपालमा गएर सेवा गरेका हौँ भनेर भन्न थाल्यो। त्यस पछाडि मलाई एकदमै बुझ्न मन लाग्यो उहाँहरूको बारेमा र उहाँहरूले मलाई परमेश्वरको प्रेम, येशू ख्रीष्टको प्रेम अनि त्यस पछाडि बाइबलले हामीलाई कसरी जीवन जिउने भनेर सिकाएका कुराहरू धेरै बताउनु भयो र त्यहाँबाट नै मैले बाइबल अध्ययन गर्न सुरु गरेँ र चर्चमा जान सुरु गरेर मैले परमेश्वरलाई पाएँ।
भनेपछि तपाईँले अब भनौँ न धर्म परिवर्तन गर्नुभयो अथवा जीवन परिवर्तन गर्नुभयो।
मैले जीवन परिवर्तन गरेँ, धर्म परिवर्तन गरेको होइन। क्रिस्चियनिटी भनेको एउटा कुनै धर्म होइन, यो आफ्नो जीवन जिउने शैली हो। जसले परमेश्वर येशू ख्रीष्टलाई पछ्याएर हिँड्छ उनीहरूलाई नै क्रिस्चियन भनिन्छ।
तपाईँ विगत करिब 2 दशकदेखि अस्ट्रेलियामा जमेर बस्नु भएको छ, आफ्नो परिवारको साथमा तपाईँले व्यवसाय पनि अप्नाइराख्नु भएको छ।
हजुर,
अनि क्रिस्चियनहरूलाई यो आरोप लाग्ने गर्छ नि, उनीहरूले संस्कृति बेचे, प्रलोभनमा परेर धर्म परिवर्तन गरे, पश्चिमा संस्कृति निम्ति आए, आफ्नो धर्म संस्कृतिलाई मिचे भन्ने आरोप छ नि, डलरमा बिके भन्ने आरोप छ नि, वास्तविकता के हो?
त्यो एकदमै गलत हो। नेपालमा त्यस्तो विचार छ। मैले पनि जब म नेपालमा थिएँ त्यही नै सोच्थेँ, यो विदेशीहरू टन्नै पैसा भएको डलर लिएर आउँछन्, नेपालमा खर्च गर्छन् अनि क्रिस्चियन बनाउँछन् भनेर। तर त्यो गलत रहेछ। जब म त्यहाँ गएँ, उनीहरूको जुन एउटा प्रेम, परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो त्यस्तै प्रेम अनि मानिसप्रतिको व्यवहारले मलाई पनि परिवर्तन गर्न बाध्य तुल्यायो। म आफूलाई कुनै पनि कुराको आवश्यकता थिएन। म अस्ट्रेलिया गएको 10 वर्ष भइसकेको थियो परमेश्वरलाई पाउने बेलामा। म त्यहाँको सिटिजन भइसकेको थिएँ, त्यहाँ हरेक कुराहरू मलाई व्यवस्थित भइसकेको थियो। तर पनि मेरो आफ्नो जीवनको लक्ष्य के हो, उद्देश्य के हो, अब मैले यहाँको सिटिजनता पाएँ, मैले पैसा धन सम्पत्ति कमाएँ, बिजनेस व्यवसाय भयो, अब लक्ष्य के त, अब के गर्ने भनेर लक्ष्यविहीन भइराखेको अवस्थामा जब मैले परमेश्वरलाई पाएँ अनि मैले जीवनको एउटा नयाँ लक्ष्य पाएँ, जुन कि उहाँको शिक्षा अनुसार, उहाँले सिकाएअनुसार जिउने र जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यस्तै हामीले पनि हरेकलाई प्रेम गर्ने शिक्षा र त्यो अनुसार जीवन जिउनको लागि मैले आफ्नो जीवन जिउने शैली परिवर्तन गरेको, धर्म परिवर्तन चाहिँ होइन। त्यहाँ डलर कसैले पनि दिँदैन होइन। अस्ट्रेलियामा हामीले हेर्ने हो भने त्यहाँको अस्ट्रेलियनहरू हामी नेपालीभन्दा अझ निम्न स्तरको हुन्छ, किन भन्दा नेपालीहरू परिश्रम गर्छन्, काम गर्न डराउँदैन, उनीहरूले हप्तामा 40-50 घन्टा काम गर्छन् अनि पाउने तलब भनेको सिमिलरै हो। त्यही भएर कसैसँग पनि त्यति धेरै पैसा छैन कि अरूलाई दिने। उनीहरूले दिन्छन् हो, हप्ताको $10 $15 चर्चलाई अथवा अर्गनाइजेसनहरूलाई दिन्छन्, जुन पैसा कलेक्सन भएर नेपाल आउँछ र त्यही पैसाले एनजिओ आइएनजिओहरूले नेपालमा सेवा गर्छन्। हामीले त त्यो आइएनजिओहरूलाई हामी आफै सपोर्ट गर्छौँ, चर्चहरूलाई हामीले आफै सपोर्ट गर्छौँ। हामीले चिया खाने, कफी खाने, एक्स्ट्रा फजुल खर्च नगर्ने, त्यसलाई कन्ट्रोल गरेर नेपालमा जाओस्, नेपालमा सेवा पाउन् भनेर हामी आफैले पैसा दिन्छौँ, हामीलाई कसैले पैसा दिने होइन।
येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडिको तपाईँको जीवनमा कस्तो बदलाव आयो अगाडि र पछाडिको जीवन?
मेरो जीवनमा धेरै ठुलो बदलाव आयो। जुन समय मैले आफू र आफ्नो परिवार बाहेक अरू कसैलाई माया गर्न सक्ने थिइनँ, मेरो आफ्नो मात्रै घमण्डीपन थियो भने जब मैले परमेश्वरलाई पाएँ ती सबै कुराहरू हराएँ। मैले हरेकलाई माया गर्न सकेँ। जुन अवस्थामा म नेपाल छोडेको थिएँ, नेपाल कहिल्यै फर्किँदिनँ भनेर, तर त्यो मेरो सोचाइ परिवर्तन भयो। अहिले आएर वर्षको 2-3 पल्ट म नेपाल जान्छु, त्यहाँकी दुखी गरिबहरूलाई सेवा र सहायता गर्नको लागि।
कस्तो खालको व्यवसाय अप्नाइराख्नु भएको छ तपाईँले अस्ट्रेलियामा, त्यो पनि बताइदिनुहोस् न।
अस्ट्रेलियामा मेरो फास्ट फुड रेस्टुरेन्टहरू छन्, अहिले 6वटा छन्, करिबन 300 जना स्टाफहरूले काम गर्छन्। नेपालमा त त्यो छैन, त्यो अस्ट्रेलियाकै ब्रान्ड हो। नेपालमा तपाईँले तुलनात्मक रूपले हेर्नु भने केएफसी जस्तै हो।
कस्तो भइराखेको छ व्यवसाय?
व्यवसाय राम्रै छ, परमेश्वरको अनुग्रह राम्रो भइरहेको छ।
तर विदेशमा एउटा नेपाली भएर विदेशमा अस्ट्रेलियामा रहेर 300 जना कर्मचारी राखेर उनीहरूलाई रोजगार दिनु भने यो त सानसानो कुरा त होइन नि, कसरी सम्भव भयो तपाईँको निम्ति यो?
यो सबै परमेश्वरको आशिष हो। जब म नेपाल छोडेर गएको थिएँ, मेरो एक जोड लगाउने कपडा र जुत्ता मात्रै लिएर गएको थिएँ, अरू केही पनि थिएन। जब त्यहाँ गएँ मैले परिश्रम पनि गरेँ, तर परमेश्वरको आशिष, के भन्दा हाम्रो परिश्रम हामीले चाहेर केही पनि हुँदैन, परमेश्वरको आशिषले गर्दा हरेक कुराहरू मिल्यो र मैले त्यो गर्न सकेँ।
तपाईँको कुरा सुन्दाखेरि तपाईँलाई कुनै कुराको अभाव थिएन। अस्ट्रेलियामा 300 जनालाई रोजगार दिएर तपाईँ त्यो तपाईँ फास्टफुड कम्पनीको मालिक बन्नुभएको छ। भनेपछि प्रलोभनमा परेर क्रिस्चियन हुन्छन् मान्छेहरू, दिनदुखी गरिबहरू क्रिस्चियन हुन्छन् भनेर भन्ने गरिन्छ नि, तपाईँको जीवनमा त्यो लागू भएन।
त्यो डेफिनेटली भएन, त्यो एकदमै गलत कुरा हो। किन भन्दा हुनसक्छ जब मिसनरीहरू नेपाल पहिला गएका थिए, जुन करेन्सी एक्सचेन्जको कारणले गर्दा उनीहरूसँग पैसा अलिकति बढी हुन्थ्यो, नेपालको आर्थिक अवस्था धेरैहरू निम्न अवस्थाका थिए र वचनले, परमेश्वरको बाइबलले यही सिकाएको छ, गरिब दुखी र विधवाहरूलाई सहायता गर्नु भनेर। त्यो अवस्थामा सायद उनीहरूले खानको लागि दुई चार पैसा दिए होलान्, त्यो एउटा क्रिस्चियन बनाउनको लागि होइन, खाना अर्थात् जीवन जिउनको लागि सहायता गरेर त्यसै कारणले मानिसहरूले भनेका होलान्। तर त्यो अवश्य पनि होइन। धर्म परिवर्तनको लागि कसैले पैसा दिनु पनि दिँदैन, धर्म परिवर्तन पनि होइन, यो जीवन परिवर्तन हो। तपाईँले हेर्नुभयो भने क्रिस्चियन च्यारिटीबाट सेवा पाएका हजारौँ मानिसहरू छन् जो 20, 22, 24 वर्षसम्म सेवा पाएर पनि परिवर्तन भएका छैनन्। त्यसले गर्दा विदेशीको प्रलोभनमा धर्म परिवर्तन भन्ने सरासर गलत कुरा हो।
पहिलोपटक तपाईँको परिवारलाई त्यो सन्देश सुनाउँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
मेरो परिवारहरू त केही बोल्नै सक्नु भएन, उहाँहरूलाई एकदमै अचम्मै लाग्यो, दुःख पनि एकदमै लाग्यो होला। म जेठो छोरा, अब नेपालमा सबैलाई थाहा छँदैछ, मानिसहरूले छोरा पाउन चाहन्छन्, मर्ने बेलामा क्रिया गर्ने त्यो खालको किसिमले गर्दाखेरि त्यो भएको एकदमै दुःखी हुनुभयो। र मेरो परिवारभन्दा पनि मेरो गाउँ समाज, गाउँलेहरूले मेरो परिवारलाई एकदमै प्रेसर गरे, हेर तेरो छोरा अब क्रिस्चियन भयो, तँलाई गाड्छन्, तँलाई मर्ने बेलामा उठाउने कोही हुँदैन भनेर विभिन्न प्रेसरहरू आए। तर मैले मेरो बुवा आमालाई सम्झाएँ। पछि गएर उहाँलाई मैले एक्सप्लेन गरिसकेपछि उहाँले बुझ्नुभयो कि जीवित छँदा नै सेवा पाउनु राम्रो हो, मरेपछि क्रिया गरेर र पिण्ड चढाएर केही हुँदैन भन्ने कुरो उहाँहरूले बुझ्नुभयो र अहिले खुसी हुनुहुन्छ। तर पहिलो सुरु सुरुको समयमा उहाँहरू एकदम दुःखी हुनुभयो।
अहिले छिमेकीहरूले, तपाईँका आफन्तहरूले के भन्छन् त तपाईँको जीवन परिवर्तन भएको देखेर?
हाम्रो छिमेकीहरूले त अब के भन्ने, उनीहरूलाई अचम्म मान्छन्, मेरो अगाडि त केही पनि भन्दैनन्, तर मेरो बुवा आमालाई भन्छन् स्पेसल्ली, हेर तेरो छोराहरू बिग्रे, जात छोडे, धर्म छोडे, अब तँलाई मर्ने बेलामा हामीलाई बोक्ने हो, यसो उसो भनेर भन्छन्। तर मलाई त केही पनि भन्दैनन्। त्यस्तै छ।
पहिला तपाईँको दृष्टिकोण कस्तो थियो क्रिस्चियनहरूलाई हेर्ने, अथवा क्रिस्चियनिटीप्रतिको तपाईँको दृष्टिकोण कस्तो थियो?
मेरो त उही नेपालको अहिले धारणा, प्रायः जसो नेपालीहरूको धारणा जे छ त्यस्तै नै थियो। क्रिस्चियन भनेको गरिबहरू, दुखीहरू, खाना नपाउनेहरू र त्यस्तो मात्रै हुन्छन् भन्ने थियो। तर त्यो गलत रहेछ। जब मैले परमेश्वरको प्रेम पाएँ, परमेश्वरलाई पाएँ, जब मात्र थाहा भयो कि क्रिस्चियन भनेको एकदम प्रेम गर्ने, दयालु स्वभावका र अरूलाई माया गर्न सक्ने, क्षमा गर्न सक्ने हुँदो रहेछन्। म पनि त्यस्तै घमण्ड थियो, एउटा ठुलो जातको घमण्ड थियो, म शिक्षाको धन सम्पत्तिको घमण्ड थियो भनेदेखि जब मैले परमेश्वरलाई पाएँ त्यो सब कुरा हटेर गयो। र अहिले मलाई यो भएको छ कि हरेक मानिसहरू एक समान हुन्, परमेश्वरले हरेकलाई एक समानले प्रेम गर्नुहुन्छ, उहाँ एउटै हुनुहुन्छ र हरेक मानिसहरू पनि एकै किसिमका हुन्, उहाँका सन्तान हुन्।
त्यस्तै खालको धारणा पालिराख्नुभएका आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सन्देश के छ? यो इजरायलको होली ल्यान्डमा तपाईँ हुनुहुन्छ, हामी पृष्ठभूमिमा जोर्डन देख्दैछौँ, तल एर्दन नदी देख्दैछौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण नेपाली लगायत हरेक मानव जातिलाई यही नै दिन चाहन्छु, मानिसले सारा संसार हात पारेर पनि आफ्नो आत्मा गुमायो भने उसलाई केही पनि फाइदा हुँदैन। धन सम्पत्ति, मान, इज्जत, सम्मान कुनै पनि बेला ढल्न सक्छ, तर परमेश्वरको प्रेम अनि उहाँको अनुग्रह कहिले पनि हामीलाई छोडेर जाँदैन। उहाँको शान्ति अनि उहाँले दिनुभएको जुन मुक्ति छ हामीले सदा सर्वदा पाउँछौँ र हामी आत्मादेखि भित्रदेखि नै उहाँमा खुसी हुन सक्छौँ। धन सम्पत्ति, मान सम्मान कुनै पनि कुरालाई मान्छेलाई भित्रैबाट आत्माबाट सन्तुष्टि दिँदैन, किनभने उनीहरूलाई त्यो गुमाउने डर हुन्छ। तर परमेश्वरको प्रेमले हामीलाई सदा सर्वदा शान्ति दिन्छ।
अनि आनन्द दिन्छ।
तपाईँलाई अहिले यो अवस्थामा आएर येशू ख्रिस्टलाई पाउनु अलि ढिलो भयो भन्ने कुरा केही छ? पछुतो
अवश्य छ, मलाई एकदमै छ, एकदम पछुतो छ। किन भन्दाखेरि मैले किन पहिले परमेश्वरलाई पाइनँ, किन मेरो जीवन सधैँभरि तनावमा अनि नराम्रो किसिमले बित्यो। मेरो श्रीमतीले मभन्दा 5 वर्ष अगाडि पाएको थियो, उसलाई मैले धेरै नकारात्मक कुराहरू गरेर यातना दिने, भर्बल्ली यातना दिने कुराहरू पनि गरेँ, तर त्यो गलत रहेछ।
उहाँ क्रिस्चियन भइसक्नु भएको कारणले,
उहाँ क्रिस्चियन भयो, मभन्दा 5 वर्ष अगाडि क्रिस्चियन भएको हो र उसलाई मैले धेरै सताउने गर्थेँ, चाहिने नचाहिने कुराहरू भन्ने गर्थेँ, उनलाई रुवाउने गर्थेँ। तर अहिले मलाई एकदम क्रिस्चियन भएकै कारण अहिले मलाई धेरै पछुतो भएको छ।
क्रिस्चियन भएकै कारण
मैले आफैलाई सम्झन्छु, किन मैले पहिल्यै परमेश्वरलाई पाइनँ, किन यो शान्ति मैले पाइनँ, किन म यसरी भड्किएर हिँड्नु पऱ्यो भन्ने अहिले एकदमै पछुतो लागेको छ।
अस्ट्रेलियामा कहाँ बसिराख्नु भएको छ? तपाईँको ठेगाना पनि बताइदिनुहोस् न।
म अस्ट्रेलिया सिडनीमा एयरपोर्टबाटदेखि यो वेस्टर्न एडमन्डसन पार्क भन्छ, सिडनी एयरपोर्टबाट 35 किलोमिटर र सिडनी सिबिडीबाट त्यस्तै 34-35 किलोमिटर पर्छ।
धन्यवाद।
हस्, thank you. हुन्छ, अन्त्यमा म यही भन्न चाहन्छु, कोही पनि धन सम्पत्तिको प्रलोभनमा परेर क्रिस्चियन भएको होइन। म अस्ट्रेलिया गएको 20 वर्ष भइसक्यो। जब मैले परमेश्वरलाई पाएँ त्यति बेलासम्म म अस्ट्रेलियन सिटिजन भइसकेको थिएँ। मैले र मेरो श्रीमतीले एकदमै परिश्रम गरेर आफूलाई जीवन राम्रोसँग निर्वाह गर्ने धन सम्पत्ति कमाइसकेका थियौँ। मेरो बिजनेसहरू 6वटा पसलहरू थियो, मेरो 300वटा स्टाफहरू थियो। मलाई कुनै पनि प्रलोभनमा पर्नुपर्ने आवश्यकता थिएन। मैले सिर्फ परमेश्वरको प्रेम र उहाँको अनुग्रहको लागि म विश्वासी अर्थात् क्रिस्चियन भएको हुँ। र म यहाँबाट नै यो होली ल्यान्ड इजरायलबाट सबैलाई यही आग्रह गर्दछु, समयमै नै तपाईँले पनि उहाँप्रति अध्ययन गर्नुहोस्, उहाँलाई चिन्न कोसिस गर्नुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। यो धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ।
त्यस पश्चात तपाईँले येशू ख्रिस्टलाई आफ्नो जीवनमा ग्रहण गरिसके पछाडि तपाईँको जीवनमा कस्तो खालको बदलाव आयो?
मेरो जीवनमा धेरै ठुलो परिवर्तन आयो। म एउटा एकदम हाउडे खालको मान्छे थिएँ, रक्सी खाने अनि क्लबहरूमा जाने, साथीभाइहरूसँग हल्ला गरेर बस्ने।
अस्ट्रेलियामा हुँदाखेरि नै।
अस्ट्रेलियामा हुँदाखेरि पनि, किन भन्दा म त्यहाँको सिटिजन भइसकेको थिएँ, मेरो राम्रो काम थियो, हरेक कुराहरू पुगेको थियो अनि रक्सी बियर खानलाई धेरै पैसा खर्च पनि नहुने, अनि त्यसले गर्दाखेरि त्यही रमाइलोमा एकदमै हल्लिएर बसेको थिएँ। जब मैले परमेश्वरलाई पाएँ, मैले आफ्नो जीवनको उद्देश्य के हो भन्ने कुरा थाहा पाएँ। परमेश्वरले सिकाए अनुसार जिउने, अनि त्यस पछाडि उहाँले हामीलाई मुक्ति दिनुभएको कुराले गर्दाखेरि एउटा खुसी हुने मौका पनि पाएँ।